लोसपाले भन्यो, अध्यादेश नसच्याए सरकारबाट बाहिरिन्छौँ। राजीनामाका लागि तयार रहन मन्त्री भण्डारीलाई अध्यक्ष ठाकुरको निर्देशन। अध्यादेश अस्वीकार गर्ने लोसपाको निर्णयप्रति काङ्ग्रेस एमाले असन्तुष्ट। पाइपको परीक्षण सफल, केही बेरमा घर घरमा पानी पुग्ने खानेपानी मन्त्रीको भनाई। रासायनिक मल अभाव हुन नदिन प्रधानमन्त्रीको निर्देशन। निजामती सेवाबाट हट्यो श्रेणी, अब तहगत संरचना हुने। पूर्व प्रधानमन्त्रीहरू नेपाल र भट्टराई विरुद्धको मुद्दा पूर्ण इजलासमा। ओली र सरकारको औचित्य सकिएको प्रभु शाहको दावी। कक्षा 12 को वार्षिक परीक्षा 2082 वैशाख 11 गतेदेखि हुने। ठमेलमा प्रहरी कुट्ने अखिल नेता अनुसन्धानको दायरामा आएनन्। देशलाई आत्मनिर्भरताको अभियानमा केन्द्रित गर्नुपर्ने बेला आएको छ, प्रचण्डको भनाई। सवारी प्रदूषण चेक जाँच, 945वटा सवारी जाँच गर्दा 515वटा मापदण्ड विपरीत। संरक्षणको अभावमा पुरिन थाले म्याग्दीका तामाखानी सुरुङ। अमेरिकामा नरेन्द्र मोदी ट्रम्पसँग शिष्टाचार भेटघाट। अफगानिस्तानमा आत्मघाती विस्फोट, कम्तीमा 6 जनाको मृत्यु। लागत कटौती नगरे अमेरिका टाट पल्टिने एलन मस्कको भनाई। हमासले बन्धक रिहा नगरे युद्धविराम अन्त्य गर्ने ट्रम्पको चेतावनी। शनिबार बन्दी मुक्ति नगरे आक्रमण सुरु गर्ने इजरायलको घोषणा। ट्रम्पले वार्ता सुनिश्चित गरे रुससँग जमिन साटफेट गर्न तयार रहेको जेलेन्स्कीको भनाई। एआई विश्व सम्मेलनको घोषणापत्रमा अमेरिका र बेलायतले गरेनन् हस्ताक्षर। भारत र पाकिस्तानबीच गोली हानाहान, कम्तीमा 4 जनाको मृत्यु। साताको अन्तिम कारोबारको दिन नेप्से परिसूचक 7.26 अङ्कले घट्यो। नेपाली बजारमा बिहिबार सुनको मूल्यमा वृद्धि, अघिल्लो दिनको तुलनामा तोलामा 2300 रुपैयाँले बढ्यो। पश्चिमी वायुको आंशिक प्रभाव, एक दुई स्थानमा हल्का हिमपातको सम्भावना। त्रिवी क्रिकेट मैदानमा प्याराफिट र फ्लडलाइट निर्माणका लागि बोलपत्र स्वीकृत। अन्तर्राष्ट्रिय महिला फुटबल प्रतियोगिताका लागि दुई नयाँ खेलाडीसहित नेपाली टोली घोषणा। सरकारले ल्याएको भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 पास गर्ने वातावरण निर्माण गर्न सत्तारूढ दलले विपक्षी पार्टीहरूसँग छलफल सुरु गरेका छन्। सत्तामा रहेको लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपाल र सरकारलाई समर्थन गरेको जनता समाजवादी पार्टी नेपालले अस्वीकार गर्ने निर्णय गरेपछि काङ्ग्रेस एमाले विपक्षी दलहरूसँग अनौपचारिक छलफल सुरु गरेका हुन्। यता लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपालका अध्यक्ष महन्त ठाकुरले आफ्नो पार्टीबाट सरकारमा रहेका श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरदसिंह भण्डारीलाई राजीनामा दिनका लागि तयार रहन निर्देशन दिएका छन्। सरकारले ल्याएको भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 अस्वीकार गर्ने लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपालको निर्णयमा प्रमुख सत्तारूढ दल नेकपा एमाले र नेपाली काङ्ग्रेसले असन्तुष्टि जनाएका छन्। खानेपानी मन्त्री प्रदीप यादवले काठमाडौँको बबरमहलमा मेलम्ची खानेपानी आयोजनाको पाइप मर्मत सकाएर पानी परीक्षण पनि भइसकेको जानकारी दिएका छन्। केही बेरमा प्रभावित क्षेत्रका घर घरमा पानी पुग्ने मन्त्री यादवको भनाइ छ। पाइपमा पानी परीक्षण सफल भएको छ। अब केही बेरमा बन्द भएको क्षेत्रका घर घरमा सप्लाई पनि गर्छौँ। ललिता निवासको जग्गासँग सम्बन्धित विषयमा निर्णय गर्ने पूर्व प्रधानमन्त्रीहरू माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईलाई छानबिनको दायरामा ल्याउन अनुसन्धान हुनुपर्ने मागसहित दायर रिट निवेदन सर्वोच्च अदालतको पूर्ण इजलासमा पेश हुने भएको छ। निजामती सेवाबाट श्रेणी हटेको छ। अब निजामती सेवामा तहगत संरचना रहने गरी प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा सहमति जुटेको हो। सङ्घीय निजामती सेवा विधेयकमाथि दफादार छलफलका क्रममा यस्तो सहमति जुटेको हो। निजामती सेवामा अब तहगत संरचना राख्न नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्रसहित सबै दलका सांसदहरू सहमत भएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले किसानलाई रासायनिक मलको अभाव हुन नदिन निर्देशन दिएका छन्। कृषि तथा पशुपन्छी विकास मन्त्री लगायत मन्त्रालयका कर्मचारीहरूसँग छलफल गर्दै प्रधानमन्त्रीले कालोबजारी रोक्न ठोस कार्ययोजना अघि बढाउन निर्देशन दिएका छन्। म्याग्दीको रघुगङ्गा गाउँपालिका 6 ठाडाखानीमा रहेको तामाखानीको सुरुङ पुरिन थालेको छ। छन्त्याल समुदायको पुर्खौली पेसा मानिने खानी खन्ने काम वर्षौंदेखि रोकिनुका साथै पुर्खाले पत्ता लगाएका तामाखानीको संरक्षण नहुँदा सुरुङ पुरिन थालेको हो।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नियुक्त गरेका डिपार्टमेन्ट अफ गभर्नमेन्ट एफिसियन्सी DOGIका प्रमुख एवं टेक कम्पनी एक्सका प्रमुख एलन मस्कले लागत कटौती नगरे अमेरिका टाट पल्टिने अवस्थामा आइपुगेको बताएका छन्। DOGI प्रमुख मस्कले ओभर हाउसमा ट्रम्पलाई आफ्नो अध्ययनको जानकारी गराउँदै यस्तो बताएका हुन्। मस्कले अध्ययनबारे जानकारी दिँदै भनेका छन्, अब पनि लागत बजेट कटौती नगरे अमेरिकामा टाट पल्टिन सक्छ। अमेरिका र बेलायतले फ्रान्सको पेरिसमा आयोजित एआई विश्व सम्मेलनको घोषणापत्रमा हस्ताक्षर गर्न अस्वीकार गरेका छन्। सम्मेलनमा सहभागी अन्य 60 देशका प्रतिनिधिहरूले भने घोषणापत्रमा समर्थन गर्दै हस्ताक्षर गरेका छन्। इजरायल र हमासबीच फेरि युद्ध सुरु हुने सङ्केत देखिएको छ। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले शनिबार हमासको बन्दीमुक्त नगरे आक्रमण सुरु गर्ने धम्की दिएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले हमासले बन्धक रिहा नगरेमा युद्धविराम अन्त्य भएको घोषणा गर्ने चेतावनी दिएका हुन्। हमासले बन्धकहरूको रिहाई स्थगित गर्ने घोषणा गरेसँगै ट्रम्पले प्रतिक्रिया दिँदै बन्दी रिहा नभए युद्धविराम अन्त्य गरेर हमासलाई निमिट्यान्न पार्ने प्रस्ताव राख्न बाध्य हुने चेतावनी दिएका हुन्। युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले युद्ध रोक्न रुससँग भूमि साटफेट गर्न तयार रहेको बताएका छन्। मङ्गलबार बेलायती पत्रिका द गार्जियनलाई दिएको एक अन्तर्वार्तामा उनले यदि ट्रम्पले रुस र युक्रेनलाई एउटै मञ्चमा ल्याउन सफल भए यस्तो सम्भव रहेको बताएका हुन्। उत्तरी अफगानिस्तानको एउटा बैंक बाहिर मङ्गलबार भएको बम विस्फोटनमा कम्तीमा 6 जनाको मृत्यु भएको छ, 13 जना घाइते भएका छन्। कन्दुज प्रान्तको राजधानी कन्दुज सहरमा तलब लिन बैंक बाहिर लाइनमा बसेका मानिसहरूलाई लक्षित गरी आत्मघाती आक्रमण भएको अफगानिस्तान प्रहरीले जनाएको छ। मारिनेमा सर्वसाधारण, सरकारी कर्मचारी र तालिबान सुरक्षा बलका सदस्य छन्। भारतीय र पाकिस्तानी सैनिकहरूले दुई चिरपरिचित प्रतिद्वन्द्वीलाई विभाजन गर्ने अत्याधिक सैन्यकृत कश्मीर सीमामा गोलाबारी गरेका छन्। पाकिस्तानी पक्षले बिहिबार कम्तीमा 4 जनाको ज्यान गएको बताएको छ। काठमाडौँको किर्तिपुरमा रहेको त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा अन्तर्राष्ट्रिय स्तरको प्याराफिट निर्माण र फ्लड लाइट जडानका लागि बोलपत्र स्वीकृत भएको छ। प्याराफिट निर्माणका लागि 43 करोड 77 लाख तथा फ्लड लाइट जडानका लागि 42 करोड 19 लाखको बोलपत्र स्वीकृत भएको सहरी विकास मन्त्रालय अन्तर्गत सङ्घीय सचिवालय निर्माण तथा व्यवस्थापन कार्यालयले जनाएको छ। काठमाडौँमा आगामी सातादेखि सुरु हुने 4 देश सम्मिलित अन्तर्राष्ट्रिय महिला फुटबल प्रतियोगितामा खेल्ने नेपालको अन्तिम टोली घोषणा भएको छ। प्रशिक्षक राजेन्द्र तामाङले बिहिबार 23 सदस्यीय टोली सार्वजनिक गरेका हुन्। एन्जिला तुम्बाफो सुब्बाको कप्तानीमा रहेको टोलीमा 2 नयाँ खेलाडी छन्। मेरो आजको डायरीमा पढेर, हेरेर र सुनेर सङ्कलन गरिएका प्रसङ्गहरू यति नै समेटिए। अर्को दिन पनि जम्मा भएका विश्वका अपडेटहरू यसै समय प्रसारण गर्नेछु। सामाजिक सञ्जाल, समाचार एजेन्सी, समाचार संस्था तथा प्रसारणमा सहयोग गर्ने सहयोगी युनिटलाई कृतज्ञता। अनि मेरो डायरीमा विवरण उपलब्ध हुनुअघि प्रकाशन प्रसारण गर्ने स्रोतलाई नै प्रतिलिपि अधिकार दिँदै आजको लागि यो सामग्री यहीँ सकिन्छ। बाँकी समय शुभ बितोस्।